आफ्नै दाजु राजा वीरेन्द्रको वंशनाश भएको दरबार हत्याकाण्डको हत्यारा पत्ता लगाउन नसक्ने, आफ्नै छोरालाई राम्रो संस्कार सिकाउन नसक्ने, सेवा भावभन्दा व्यावसायिक चिन्तन बढी भएको भाग्य र परिस्थितिले दुई पटक शिरपेच पहिरेका ज्ञानेन्द्र शाह तेस्रो पटक शिरपेच पहिरिने मृग तृष्णामा छन्। तर पूर्व राजा शाहको विगत र उनको सार्वजनिक छविले पनि उनको पुनरागमनको सम्भावना उति सशक्त देखिँदैन। देशमा भूकम्प जस्ता ठूला विपत्ति आइपर्दा समेत जनताको घाउमा मलम लगाउनु त परको कुरा, सामान्य सहानुभूतिसम्म नदेखाउने ज्ञानेन्द्र नेताहरूप्रति जनतामा देखिएको असन्तुष्टिलाई मात्रै आधार बनाएर धमिलो पानीमा माछा मार्न हौसिएका देखिन्छन्। केही हजारको भिड वा सामाजिक सञ्जालमा देखिने केही प्रशंसक सामान्य कलाकार र मोडलहरूका पनि हुने गर्छन्। यस्तो परिस्थितिलाई नै जनसमर्थन ठानेर राजगद्दीमै विराजमान हुने सपना देख्नुलाई राजनैतिक विश्लेषकहरूले अपरिपक्वताको संज्ञा दिएका छन्। उनीहरूका अनुसार राजा हुन शिरपेच मात्र पर्याप्त हुँदैन, त्यसका लागि नीति, नियम, आचरण र व्यवहारले जनताको मन जित्नुपर्ने तर्क छ, जुन कुरा ज्ञानेन्द्र शाहको हालको गतिविधिबाट पनि देखाउन सकेका छैनन्।
दिन चाहन्न, पञ्चायतकालमै सयौँ मुद्दा बेहोरेका, मूर्ति तस्करी लगायत अरू मुद्दा बेहोरेकै पात्र ज्ञानेन्द्र शाह हुन्, उहाँलाई अब सबैले चिन्दछौँ। तैपनि अब ज्ञानेन्द्र शाहको बारेमा यति चाहिँ भन्न सकिन्छ, दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह र पारस शाह प्रत्यक्षदर्शी भएको नाताले के उहाँहरू यो घटना प्रक्रियामा दरबार हत्याकाण्डमा सहभागी हुनुहुन्छ कि उहाँहरूले देख्नुभएको छ, हत्यारा को हो देख्नुभएको छ? कमसेकम दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ।
अर्कोतर्फ राजा आऊ देश बचाउको नारा लगाउने राप्रपा र राप्रपा नेपाल जस्ता दलहरूमाथि पनि विभिन्न प्रश्नहरू उठ्ने गरेको छ। उनीहरूमाथि इतिहास भइसकेको राजसंस्था र दिवंगत राजाहरूको नाममा राजनीति गरेर व्यक्तिगत स्वार्थ र राज्यको सेवा सुविधा भोग गर्ने निन्जा टेक्निक अपनाएको आरोप छ। करिब 204 वर्ष लामो शाहवंशीय राजसंस्थाका केही अवशेषहरूको व्यापार गरेर आफ्नो दुनो सोझ्याउने काममा यी दलहरू अभ्यस्त भएको देखिन्छ।
त्यो विचार र मान्यतालाई हामीले कहीँ कतै परित्याग गरेका छैनौँ। यहाँहरूले चाहिँ हेर्नुभयो भने कुनै किसिमको डकुमेन्टमा हामीले आफ्नो चाहिँ एजेन्डा छोडेको छैन। हो, प्रकारान्तरले गणतन्त्र पक्षधरहरूसँग सँगै सरकारमा साझेदारी भएर जाँदाखेरि त्यसलाई व्याख्या विश्लेषण गर्न सकिन्छ। त्यो हाम्रो कमी कमजोरी हो अथवा त्यो चाहिँ हो, त्यो आफ्नो ठाउँमा छ।
बाहिर गणतन्त्रवादी नेता र वर्तमान व्यवस्थाको कटु आलोचना गर्ने तर भित्रभित्रै तिनै नेताहरूसँग सत्ता साझेदारी र गठबन्धन गर्ने राप्रपाका नेताहरूको दुई चरित्रले पनि ज्ञानेन्द्र शाहको पुनरागमनको सपनालाई केराको खम्बाले घर बनाउने सोच जस्तै बनाएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले समय समयमा दिने अभिव्यक्ति र राजनैतिक अडानले पनि यो कुरालाई पुष्टि गर्छ। यी दलहरूमा राजसंस्थाको एजेन्डा बोकेर एक्लै चुनाव लड्ने र वर्तमान व्यवस्थालाई चुनौती दिने हिम्मत समेत गरेको देखिँदैन, जसले यस्ता दल र नेताको सहारामा पुनः राजगद्दीमा फर्कन्छु भन्ने दिवा सपना पूर्व राजाले देख्नु नै अपरिपक्वताको बलियो प्रमाण जस्तो देखिन्छ।
केपी ओली पनि राप्रपाको भुइँ चढेर आएको हो। त्यसबेला चुनावमा राजनैतिक दलहरूको बिचमा संसदीय व्यवस्थामा गठबन्धन तालमेलहरू हुन्छ। काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेका थिए। काङ्ग्रेस र माओवादी मात्र होइन, अन्य राजनैतिक दलहरू काङ्ग्रेस नेतृत्वको गठबन्धनमा थिए। एमाले एक्लै भयो, एमाले हामीलाई पनि मिलौँ भन्यो। चुनावमा अर्को गठबन्धनसँग चुनाव लड्नुपर्ने, म एक्लै लडेर हार्छु भनेर कसैले भन्छ। त्यस कारणले एकअर्काको चुनावी स्वार्थ मिल्यो, हामीले गठबन्धन गऱ्यौँ, तालमेल गऱ्यौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले पटक पटक आन्दोलनको कमान्डर फेर्नेदेखि राजसंस्था समर्थकका विभिन्न नेता तथा समूहहरूलाई भेटघाट र छलफल गरे पनि राजा समर्थक आन्दोलन झन्भन्दा झन कमजोर बन्दै गएको छ। गत वर्ष चैत 15 गते काठमाडौँको 3 कुनेमा भएको राजसंस्था समर्थकको प्रदर्शनमा भएको झडप र त्यसपछिका घटनाक्रमले पनि ज्ञानेन्द्र शाहको नेतृत्व क्षमता र आफ्ना समर्थकप्रतिको जिम्मेवारी बोधमाथि गम्भीर प्रश्न उठाएको छ। उक्त दुर्भाग्यपूर्ण घटनामा 2 जनाले ज्यान गुमाउनु पर्यो, 20 जना भन्दा धेरै घाइते भएर अझै केही उपचारका क्रममा अस्पतालमा छन्। व्यवसायी दुर्गा प्रसाई सहित 61 जना भन्दा बढीले राज्यद्रोह लगायतका विभिन्न मुद्दाहरू खेप्नु परेको छ। तर जसका लागि यो घटना भयो उनै ज्ञानेन्द्र शाहले करिब 15 सेकेन्डको एक संक्षिप्त वक्तव्य मार्फत दुःख व्यक्त गर्नु बाहेक पीडित परिवार र घाइतेहरूलाई न त कुनै ठोस सहयोग गरे, न त घटनाको नैतिक जिम्मेवारी नै लिए। बरु उक्त घटनामा आफ्नो कुनै संलग्नता नरहेको भन्दै पन्छिने काम गरे। एक कमान्डर वा नेताले आफ्ना कार्यकर्ता वा सिपाहीलाई अप्ठ्यारो पर्दा हात झिक्ने होइन, साथ दिने हो, जुन गुण ज्ञानेन्द्र शाहमा देखिँदैन। यसले पनि उनी एक असल नेतृत्वकर्ता र अभिभावक बन्न योग्य नरहेको प्रश्न उठ्छ। तिनकुने घटना र त्यसपछिको राज्यको कडाइले राजावादी आन्दोलनमा सहभागी हुन सर्वसाधारण तर्सिनुपर्ने अवस्था सिर्जना भएको छ। गत वर्ष फागुन 25 गते पोखराबाट काठमाडौँ फर्कदा त्रिभुवन विमानस्थलमा देखिएको भिडले हौसिएका राजावादीहरू तिनकुने घटनापछि क्रमशः सेलाउँदै गएका छन्। यसले गर्दा जेठ 15 गते हुने भनिएको राजावादीको कार्यक्रम पनि हात्ती आयो हात्ती आयो फुस्सा जस्तै हुने अनुमान गरिएको छ। अर्कोतर्फ गणतन्त्रवादी दल र नेताहरू, विशेष गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत राज संस्थाको पुनर्गमनलाई दिवासपना भन्दै त्यस्ता कुनै पनि प्रयासलाई दृढतापूर्वक निस्तेज पार्ने अडानमा देखिन्छन्।
प्रशिक्षण सिद्धिएपछि 15 गतेमा जाने। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन।
नेताहरूप्रतिको वितृष्णालाई उपयोग गर्दै फेरि शक्तिमा फर्किने ज्ञानेन्द्र शाहको प्रयास र उनका समर्थकहरूको गतिविधिले ठोस जनसमर्थन पाउन सकेको छैन, बरु पाएको समर्थन पनि झन्झन घट्दै गएको देखिन्छ। उनको यो चाहनालाई अधिकांशले अव्यवहारिक र दिवा सपना मात्र ठानेका छन्। जबसम्म आम नागरिकको मन जित्ने ठोस आधार र विश्वसनीयता देखाउन सक्दैनन्, तबसम्म त्यस्ता प्रयासहरू केवल चर्चाको विषय मात्र बन्ने देखिन्छ। यथार्थमा परिणत हुने सम्भावना क्षीण बन्दै गएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।